नेपाल आयल निगमले रुस युक्रेन युद्धको कारण देखाएर इन्धनमा हालसम्मकै सबैभन्दा बढी मूल्यवृद्धि गरेको छ। निगमले पेट्रोलमा प्रति लिटर 21 रुपैयाँ, डिजेल र मट्टीतेलमा 27 रुपैयाँ, हवाई इन्धन आन्तरिकतर्फ 19 रुपैयाँ र बाह्य उडानतर्फ हवाई इन्धनमा प्रति किलोलिटर 100 अमेरिकी डलरले वृद्धि गरेको छ। अब पेट्रोलको प्रति लिटर खुद्रा मूल्य 199 रुपैयाँ, डिजेल र मट्टीतेल 192 रुपैयाँ, हवाई इन्धन आन्तरिकतर्फको उडानका लागि प्रति लिटर 185 रुपैयाँ र अन्तर्राष्ट्रिय उडानको हवाई इन्धनको मूल्य प्रति किलोलिटर 1645 अमेरिकी डलर पुगेको छ। अन्तर्राष्ट्रिय उडानको हवाई इन्धनमा निगमले प्रति लिटर 1 अमेरिकी डलर 645 सेन्टले वृद्धि गरेको हो। मूल्यवृद्धि भए पनि अझै निगमलाई पेट्रोलमा प्रति लिटर 13 रुपैयाँ 58 पैसा, डिजेलमा 13 रुपैयाँ 95 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 751 रुपैयाँ 14 पैसा घाटा छ। डिजेल, पेट्रोल र खाना पकाउने ग्यास बिक्रीबाट निगमलाई घाटा भए पनि मट्टीतेलमा प्रति लिटर 43 रुपैयाँ 6 पैसा, आन्तरिकतर्फको हवाई इन्धनमा प्रति लिटर 13 रुपैयाँ 61 पैसा र अन्तर्राष्ट्रिय उडानतर्फका हवाई इन्धनमा प्रति लिटर 56 रुपैयाँ 67 पैसा नाफा छ। तर धेरै खपत हुने र प्रत्यक्ष ढुवानीमा प्रयोग हुने डिजेलको मूल्यवृद्धिको कारण सर्वसाधारण प्रत्यक्ष मर्कामा परेका छन्।
के हो सरकारले के गर्यो हो जनतालाई मार्न खोजेको हजुर? हामी अपाङ्ग मान्छे त्यति महँगो तेल किनेर चढ्न सक्छु? यति महँगो भइसक्यो, 200 लिटर भइसक्यो सर। अब अपाङ्ग मान्छे साइकल पनि चलाउन सक्दैन, यति महँगो भयो।
समस्या धेरै महँगाई ज़्यादा बा हमारे पास। किसान मनई है तो।
डिजेलमा गरिएको मूल्यवृद्धिको कारण यातायात व्यवस्था विभागले सार्वजनिक गाडीको भाडा पनि बढाएको छ। विभागले अन्तरप्रदेश यात्रुवाहक तथा मालवाहक गाडीमा अधिकतम 7.7% सम्म भाडा बढाएको हो। यात्रुवाहक सार्वजनिक सवारी साधनमा 5.30%ले भाडा बढेको छ। त्यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.94 तथा तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 7.7%ले भाडा वृद्धि गरिएको छ। भाडा वृद्धि भएपछि सबै वस्तु महँगिएको छ। प्रमुख प्रतिपक्षी दल एमाले पनि पटक पटक गरेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सदनमा सरकारसँग जवाफ माग गरेको छ।
जनताको तर्फबाट, नेकपा एमालेको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत यति छोटो छोटो समयमा यति ठुलो मात्राको मूल्य वृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई के आइलाग्यो?
अब टुङ्ग्याउनुहोस्, टुङ्ग्याउनुहोस्।
यसको जवाफ हामी चाहन्छौँ सम्माननीय सभामुख महोदय।
सोमबार प्रतिनिधि सभाको बैठकमा प्रमुख विपक्षी नेकपा एमाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे सरकारसँग जवाफ मागेपछि सभामुख अग्निप्रसाद सापकोटाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको छ।
यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु।
यति धेरै मूल्यवृद्धि गरे पनि मासिक रूपमा अझै 4 अर्ब 70 करोड रुपैयाँ घाटा हुने निगमले जनाएको छ। निगमलाई खाना पकाउने ग्यासमा मात्रै प्रति महिना करिब 2 अर्ब 28 करोड रुपैयाँ घाटा रहेको जनाइएको छ। समग्र घाटा जोड्दा असार मसान्तसम्ममा निगमलाई करिब 50 देखि 55 अर्ब रुपैयाँ नोक्सानी हुने बताइएको छ। मूल्यवृद्धि नगर्दा इन्डियन आयल कर्पोरेसनलाई तिर्नुपर्ने रकम धेरै हुँदा आपूर्ति व्यवस्थामै समस्या आउने भएकाले मूल्यवृद्धि गरिएको निगमको दावी छ। निगमले जेसुकै दावी गरे पनि सरकारले आम नागरिकको वास्ता नगरेको पटक पटकको मूल्यवृद्धिले देखाएको छ। यसरी मूल्यवृद्धि गरेर जनताको ढाड सेक्ने काम गर्नुभन्दा सरकारले पेट्रोलियम पदार्थको मूल्यमा निगमलाई अनुदान दिएर जनतालाई राहत दिनतर्फ ध्यान दिनुपर्ने अहिलेको आवश्यकता हो। बागमती टेलिभिजनका लागि तेजना पण्डितको रिपोर्ट।